चिजको कुरा डायलगहरू भइरहेछ। हामीले पत्राचार पनि गरेका छौँ। हजुर, यो चाँडै नै हामीले खोल्ने तयारीमा
ए, तपाईँकै कार्यकालमा यो सुरु हुन्छ त?
हामी कोसिस गरिरहेछौँ। भारत सरकारलाई अनुरोध गरेर पठाएको छौँ। हामी दुईवटा पत्र पनि पठाइसकेका छौँ। अस्ति डायलगको मिटिङहरूमा कुरो भएको यो चाँडै खोल्नको लागि हामी प्रयास गरिरहेछौँ।
स्टेज 2 को महाकालीको छोडेर बाँकी कञ्चनपुर जिल्ला सबै इयर राउन्ड इरिगेसन।
बाँकी छ। यो चाहिँ तल्लो मेन ब्यारेजबाट महाकाली स्टेज 1 र 2 भयो, यो टनकपुर भयो, यसलाई 3 भन्ने
तलको त्यो नयाँ बस्ती के भन्छ,
तिनवटा छ क्या महाकाली। सुरुको शारदा ब्यारेजबाट स्टेज 1 र 2,
यो हाम्रो जुन पुरानो क्यानल छ, यसले यो स्टेज 1 र स्टेज 2 गर्ने।
पुरानो क्यानल कहाँबाट जाने हो? तलबाट?
यसको 7 किलोमिटर तल छ, यसको 7 किलोमिटर तल छ।
तलबाट।
यो हाम्रो नयाँ हो।
यो
यहाँ हजुर, यहाँबाट जुन इन्डियातिर गएको छ नि पानी, अनि पावर हाउसबाट पानी फेरि महाकालीमै आउँछ, त्यसपछि यहाँ अर्को ब्यारेज छ, यो ब्यारेजबाट इन्डियातिर पनि जान्छ, नेपाल।
पुरानो मेन यो चाहिँ शारदा यतातिर शारदा क्यानलबाट र शारदा क्यानलबाट हामीले 10 किलोमिटर गएर शारदा क्यानल
हजुर हजुर हो। अनि यो टनकपुरको लागि यहाँबाट दिनुपर्छ हो। अनि हामीले यो 33,000 हेक्टर भनेको अब यो सबै एरिया यो त्रिभुवन बस्ती
कति यो अहिले यो नदीमा कति छ, कति किलोमिटर पानी
अहिले हाम्रो ड्राई अब ड्राई एक्ज्याक्टली अहिलेको ड्राई हाम्रो
इमिडिएटली चाहिँ 5000 हेक्टर गर्ने हो भने एटलिस्ट 18 किलोमिटर।
कति ठाउँमा गेट
यस्तो छ, हामीले 22वटा शाखा नहर हो। 22वटा शाखा नहरमा हाम्रो करिब 14वटा जति शाखा नहर पनि कम्प्लिट भएको छ। हामीले अब टोटल 22वटा शाखा नहरले 5400 हेक्टरमा सिँचाइ गर्ने हो। त्यो मध्ये इमिडिएट पानी आयो भने हामीले 3000 हेक्टरमा चाहिँ अहिले सिँचाइ गर्न सक्छौँ।
यो चाहिँ अलिक सुखग्रस्तै हो यो एरिया।
यो ठाउँ चाहिँ सुखाग्रस्त नै सुखाग्रस्त, अरू छैन।
यो नर्दर्न एरिया त हामीले अरू अप्सन नै छैन, हाइवेभन्दा नर्थ भयो।
यो आयो भने भइहाल्छ।
यो इरिगेसन सिस्टम चल्ने बित्तिकै यो एरियाको
5 मिनट जति अगाडि लाग्छ।
ल ल हिँडेर जाने।
र पछि वाइट सिजनमा चाहिँ 8.5 किलोमिटर त्यो चाहिँ पुरानो महाकाली 1 र 2 भन्दा बढी।
ए ए
यहाँ समरमा त्यहाँ 4.25 8.2।
ए
हजुर,
टनकपुर ब्यारेज हामी यता जान्छौँ। कता रेडी छ।
हुन्छ, यताबाट उहाँहरू
अब एसटिपी हो
उनीहरूलाई नै राखेर टेस्ट गरेर
उहाँहरूमा कम्बाइन जोइन्टली गरेको होइन, एकदम जोइन्टली गरेको।
5000 स्क्वायर
5000 हेक्टर।
5000 हेक्टर है,
हेक्टर, 5000 हेक्टर चाहिँ इरिगेसन
5000 हेक्टर इमिडिएट डेलिभरी गर्नुपर्छ।
हजुर, अहिले यो ब्रह्मदेव र हामी मुसेपानी भन्छौँ।
5000 भनेर त यो नर्दन गाउँको
ब्रह्मदेव एरिया, ब्रह्मदेव बेदको भीमदत्त नगरपालिका, बेदकोट नगरपालिका र शुक्ला फाँटा, यो तिनवटा नगरपालिकामा अहिले हामीले शाखा नहरहरू बनाइरहेछौँ।
कति कति गाउँपालिका पर्छ? टोटल 33,000 हेक्टर हो। हजुर, 33,800 हेक्टर हो यसको टोटल 33,800, 28
टोटल 33,000मा 5,000 ग्राउन्ड वाटर, 28,000 सर्फेस वाटर।
यो कुरा चाहिँ अस्ति पनि कुरो भएको छ होइन।
प्लस 5। हजुर, हामीले
हजुर हजुर
अब अस्ति हामी इन्डियामा जाँदा पनि अस्ति पनि कुरा गरेका छौँ, रिक्वेस्ट लेटर पनि पठाइसकेका छौँ हामीले।
त्यो पनि पठाएको छौँ परराष्ट्र मन्त्रालय मार्फत, दुईपल्ट पठाइ पनि सक्यौँ रिक्वेस्ट लेटर।
हजुर हजुर
त्यो 28,000 यही सिस्टमबाट 5,000 गाउँमा इन्टिग्रेटेड 33,000 हो। इमिडिएट 5,000 छ, 28 किलोमिटरको हामीले बनाइदियौँ।
33,000 38,000को कुरा छ नि होइन।
33,000,
33,000, 33,800
33,000 चाहिँ कहाँसम्म हो?
33,000
यो बनाउने प्लस यो ल्यान्ड उनीहरूको पार्टमा हामी दिइसकेको 1200 मिटर उनीहरूले बनाइदियो। 1200 मिटर पछाडि 28 किलोमिटर हामीले बनायौँ। 48 किलोमिटरको अरू पनि फर्दर प्रोसेसमा छ, अनगोइङ।
अनगोइङ छ।